उनीहरूले विघ्न विनाशक भगवान श्री गणेशको स्नेहपूर्वक पूजा पनि गरे। कश्यपका पुत्रका रूपमा जन्मिनुभएका भगवानको स्तुति गर्दै भने, हे देव, हामीले दैत्यद्वारा गरिएको मायालाई जान्दैनौँ। त्यो मायालाई समाप्त पार्ने हजुरका गुणहरूको महिमा पनि जान्दैनौँ। हजुरको स्वरूप कस्तो छ भन्ने कुरा बुझ्ने वेदले पनि सक्दैनन्। आफ्नो लीलाबाट हजुरले हामीहरूलाई ठुला ठुला सङ्कटबाट रक्षा गर्नुभएको छ। आँधीबेरी समाप्त भयो, विनाश लीला समाप्त भयो, उत्पातहरू समाप्त भए र अचानक भएको वर्षा पनि रोकियो। अन्धकार समाप्त भएपछि सूर्यको मण्डल पनि प्रकाशमय बन्यो। मानिसहरूका मनहरू प्रसन्न भए, नदीका जलहरू निर्मल भए। अर्थात् यो घटना हुनुभन्दा पहिले जस्तो निर्मल वातावरण थियो त्यो कायम भयो। त्यसपछि देवताहरूले देवाधिदेव श्री गणेशका शरीरमा फूल वर्षाए। यो घटनापछि राजा रानी रे नागरिकसहित भगवान श्री गणेश ध्वजा पताकाले सजाइएको काशी नगरीमा प्रवेश गर्नुभयो। राजाले ब्राह्मणहरूलाई तपाईहरू प्रसन्न हुनुहोस् भनेर दान दिए। शान्ति होम पनि गरे। शान्ति होमपछि गोदान कर्म गरियो। प्रसन्न भएका काशीराजले सबै नगरवासीहरूलाई विदा दिएर भगवान श्री गणेशका साथमा दरबारभित्र गई भोजन गरे। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको अन्धकासुर, अम्बासुर र तुंगासुरको वध शीर्षकान्वित 20औं अध्याय पूर्ण भयो। 21औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, हे वेदव्यास, म तपाईले मानिसहरूका सबै पापहरूको नाश गर्ने आश्चर्यजनक श्री गणेशको चरित्र सुनाउँछु। तपाई सावधान भएर सुन्नुहोस्। अम्बासुरको शिर काशीको रणस्थलबाट उछिटिएर आफ्नो घरको आँगनमा खसेपछि त्यसकी आमा भ्रमरीले आफ्ना छोराको शिर देखेर विलाप गरिन्। तिनकी सखीले तिनलाई सम्झाइन्। स्वर्णको शय्यामा सुतिरहेकी ती भ्रमरी उठेर आँगनमा आइन् र छोराको शिर देखेर मूर्छित भई भुइँमा लडिन्। आफ्ना हातहरूले छाती पिटिरहेकी शोकाकुल भ्रमरीका शिथिल शरीरबाट गहनाहरू खसिरहेका थिए। ती खिन्न थिइन् र हात्तीले माडेको कमलको लहरा जस्तै ओइलाएकी थिइन्। तिनका हातबाट चुराहरू भुइँमा खसेका थिए र स्वस्थ शरीर तत्कालै परेको प्रभावबाट अत्यन्त दुर्बल बनेको थियो। भुइँमा लडीबुडी गरिरहेकी भ्रमरीलाई सखी, दाजुभाइ र आफन्तहरूले पीर नगर्ने भनी सम्झाएका थिए। ती तीन मुहूर्तपछि मात्र होसमा आइन् र केही भन्न खोजिन्, तर तिनका मुखबाट वाणी निस्केन। हातले फेरि शिरमा पिट्न थालिन्। त्यसपछि मात्रै तिनको वचन प्रवाह चलेको थियो। भ्रमरीले भनिन्, जुन वीरले यस पृथ्वीलाई आफ्नो प्रतापबाट थर्कमान बनाएका थिए, जुन वीरले देवताको राजधानी अमरावतीलाई पनि भयभीत तुल्याएका थिए, जुन वीरको आँखाको कटाक्षबाट शेषनागका फणा कम्पायमान हुन्थे, जुन वीरले देवान्तक र नरान्तकलाई राज्यमा अभिषेक प्रदान गरेका थिए, जुन वीरले खोक्दा मात्रै धरती र आकाश कम्पित हुन्थे, आज त्यस्ता वीरलाई पनि भूमिमा लड्नु पर्यो। ती वीर कहाँ मारिए रे तिनलाई कसले मार्यो? जुन वीरलाई देखेर यमराज पनि आफै डराउँथे, ती वीर पुरुष आज कसरी मरेर गए? यसरी विलाप गरिरहेकी दीनहीन अवस्थामा रहेकी ती भ्रमरी बाछो नहुँदा गाई रोए झैँ रोइरहेकी थिइन्। यसरी रुने रे विलाप गर्ने भ्रमरीलाई तिनका सङ्गिनीहरूले निषेध गर्दै भने, हे सखी, तिमी कति रोइरहेकी? मरेका मानिसका साथमा शोक गर्ने मानिस सँगै मरेर गएको देखिएको छैन। अति शोक गर्दा आफूलाई पनि गाह्रो हुन्छ। त्यसले देख्ने सुन्ने मानिसलाई पनि प्रभावित गर्दछ। यदि ज्यादै मायाका कारण तिमीले छोराको चिन्ता गरिरहेछौ भन्ने त्यसबाट छोराको हित हुँदैन। छोराको हितका लागि पनि तिमी नरौ। आफ्नो छोराको कुन कारणले मृत्यु भयो रे कहाँ भयो भन्ने जानकारीका लागि तिमीले आफ्ना मानिसहरूलाई ठाउँ ठाउँमा पठाऊ। मन्त्र पाठ गरेर आफ्ना छोराको शिरको दाह संस्कार गर। यसबाट तिम्रा छोराको हित हुनेछ। मृत्युकालमा आफ्ना मानिसहरू रुँदा कसैको आँसु मर्ने मानिसको मुखमा पर्छ। यसो गर्दा मरेको प्रेतलाई ज्यादै पोल्छ। त्यसकारण आँसु बगाउन छोड, आँसुले पोल्छ, आँसु सुकाउनु हुँदैन भनेर ऋषिहरूले पनि भनेका छन्। आफ्नी सखीका कुरा सुनेर भ्रमरीले रिसाउँदै तिनलाई भनिन्, मेरो छोराको शिर तिमीले राम्रोसँग राख। म मेरा छोराको ज्यानका साथै अदिति रे कश्यपका छोरा गणेशको पनि टाउको लिएर आउँछु। त्यसैका साथ मैले मेरा छोराको दाह संस्कार गर्नेछु। अहिले मेरा छोराको शिरलाई तेलमा डुबाएर राख। आफ्नी सखीलाई यसरी हराएर ती भ्रमरी अनेक राक्षसहरूलाई साथमा लिई भगवान श्री गणेशलाई मार्न भनी काशीमा आइपुगिन्। आफ्नो रूप लुकाएर आएकी ती भ्रमरी पतंग अग्निका सामु गए झैँ गणेशका सामु गइरहेकी थिइन्। तिनले आफ्नो रूप परिवर्तन गरी अदिति माताको रूप धारण गरिन्। आफ्ना शरीरको कान्तिले दसैँ दिशालाई उज्यालो तुल्याउँदै अनेक थरी अलंकार लगाएर शोभायमान भएकी ती राक्षसी सौन्दर्यको केन्द्रबिन्दु बनेकी थिइन्। तिनका दाँत दारिमका बीज जस्तै सेता थिए, ओठहरू गोल काँक्री जस्तै राता थिए, कमर छिनेको थियो, आँखाहरू फुलेका कमल जस्तै आकर्षक थिए, छातीका स्तनहरूको वरिपरि मोतीको हार लर्केको थियो। यति विधि राम्री सुन्दरीलाई देखेर काशीका वीरहरू मुग्ध भए। राजाको घरतर्फ जान अगाडि बढेकी ती सुन्दरीलाई उनीहरू आलिङ्गन रे चुम्बन गर्न चाहन्थे। अरू मानिसले यो रम्भा हो कि तिलोत्तमा, मेनका, घृताची, नागकन्या, पार्वती मध्ये कुनै हो कि उर्वशी, रति रे कश्यपकी पत्नी अदिति नै पो हो कि, यसरी तर्क गरेका थिए। काशीराजकी महारानीले अदिति हुन् भन्ने थाहा पाएर प्रणाम गरिन्। महारानीले तिनलाई सौभाग्य सामग्री, अलंकार र वस्त्रहरू टक्र्याएर पूजा गरिन्। त्यसपछि महारानीले प्रेमले गदगद वाणीबाट भनिन्, तपाई देवताहरूकी आमा हुनुहुन्छ। आज मैले भाग्यले दर्शन पाएँ। यो दर्शन पाउन पनि भगवान श्री गणेशकै ठूलो कृपा रह्यो, अन्यथा मैले कहाँबाट दर्शन पाउँथेँ रे। यसरी नम्रतापूर्वक श्रद्धा व्यक्त गरिरहेकी महारानीलाई अदितिको रूप लिएर आएकी राक्षसीले रुँदै भनिन्। अदिति रूप राक्षसीले भनिन्, धेरै दिनदेखि तपाईहरूले मेरो छोरालाई यहाँ राख्नुभयो। अहिले मेरो छोरा कहाँ छ? म छोरालाई कति बेला देखुली भन्दै अत्यन्त तीव्र गतिले यहाँ आएकी छु। प्रेमले आफ्नो चित्तलाई व्याकुल तुल्याउने नारी जातिको स्वभाव तपाईँले जान्नु भएकै छ। मेरो शरीर शोकले तातिएको छ। म मेरो बालकलाई आलिङ्गन गर्न चाहन्छु। छोराको शीतल शरीरमा आलिङ्गन गर्दा आफ्नो ज्यान शीतल बनाएर मैले परम सन्तोष प्राप्त गर्नेछु। अदिति रूप राक्षसीका यस्ता कुरा सुनेर महारानीले आदर र आतुरीका साथै बालकलाई खोज्ने दूतहरू पठाइन्। केही मानिसहरूले काशीराज समक्ष गएर उहाँलाई कश्यप ऋषिकी पत्नी अदिति दरबारमा आउनुभएको कुरा सुनाए। काशीराज पनि नुहाएर घरमा आई अदिति माताको दर्शन पाएर अत्यन्त हर्षित भए। अदिति मातालाई प्रणाम गरेर अत्यन्त भक्तिका साथै राजाले हात जोड्दै भनी, आज मेरो राज्य, जन्म, माता पिता, धन दौलत, आँखा, शास्त्र ज्ञान रे तपस्या धन्य भएका छन्। आज मैले मेरै दरबारमा देवताकी आमा रे संसारलाई उत्पन्न गर्ने जगदम्बा शक्तिको दर्शन पाएँ। हे देव माता, तपाईँका शक्ति रे गुणको वर्णन गर्ने म सक्दिनँ। तपाईँका सुपुत्र भगवान श्री गणेश इन्द्रभन्दा पनि पराक्रमी हुनुहुन्छ। उहाँले धेरै पटक दानवहरूसँगै सङ्ग्राम गरेर हामीलाई ठुलो त्राण दिनुभएको छ। उहाँले दिनुभएको त्राणको विषयमा म बताएर सकिँदैन। कस्ता कस्ता राक्षसहरूलाई मार्नुभयो ती कुरा पनि थोरै समयमा भनेर सकिँदैनन्। उहाँका गुणहरूको वर्णन गर्ने मसँगै सानो शक्ति पनि छैन। हे देवमाता, हजुरले केही बेर विश्राम गर्नुहोस्। आज ठुलो भाग्यले हजुरको दर्शन पाएँ। अर्को कुरा, तपाईँका सुपुत्रले मायाको आश्रय लिएर भर्खरै घोर दानवहरूलाई मार्नु भएको छ। दानवहरूको हत्याको क्रममा उहाँको शरीरमा सानो घाउ पनि लागेको छैन। उहाँ आनन्दपूर्वक बस्नु भएको छ। हजुर किन यहाँ पाल्नुभयो? खास कामले होला, नआत्तिकन आनन्दले बस्नुहोस्। अहिले केही हतार गर्नुपर्ने मैले देखिँदैन। मेरो घरमा छोराको विवाहको प्रसङ्ग चलेको छ। विवाह सकिएपछि म हजुरलाई पुर्याउने आफै जानेछु। राजाका यस्ता कुरा सुनेर अदिति रूप राक्षसीले भनिन्, हे राजा, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? छोराको वियोगले गर्दा म कति चिन्तामा परेकी छु। मैले कहीँ पनि सुख पाउन सकिनँ। ब्रह्माजीले भन्नुभयो। यसरी राक्षसीले कुरा गरिरहेकी बेला त्यहाँ भगवान श्री गणेश आइपुग्नुभयो। श्री गणेशलाई उहाँका साथी बालकहरूले तिम्री आमा आउनुभएको छ भनेर त्यहाँ पठाएका थिए। राक्षसीले पनि आँखामा आँसु लिएर हर्षपूर्वक गणेशलाई आलिङ्गन गरेर भनिन्, बाबु, तिमी यहाँ आएको धेरै भयो। कति निष्ठुर छौ। तिम्रा वियोगले म कति सन्तप्त भएकी छु। आज सबै कुरा छाडेर यहाँ आएँ। मैले तिमीलाई जन्म दिने ज्ञान मन गरेर ठुलो तपस्या गरिरहेकी थिएँ। त्यसबाट तिमी मेरो कोखमा छोरा भएर जन्मेका थियौ। मेरा दुख भगवानले मात्र जान्नुहुन्छ। तिमी बिना एक क्षण पनि मलाई कलप समान भयो। यसरी चतुरतापूर्वक ती राक्षसीले कपट भावना लिएर कुरा गरिन्। तिनले गहिरो माया देखाउँदै श्री गणेशलाई आफ्नो काखमा राखिन्। श्री गणेशले पनि तिनका चेष्टाहरूबाट भित्री अपराध भावना थाहा पाएर भित्री भित्री एउटा विचार सोचिकन बाहिर देखावटी रूपमा भन्नुभयो, आमा, तपाईँले मलाई के उपहार लिएर आउनुभएको छ? गणेशले यसरी प्रश्न गर्न साथै राक्षसीले लड्डु झिकेर दिइन्। दिएको लड्डु श्री गणेशले खानु भएपछि तिनले अर्को विषाक्त लड्डु दिइन्। श्री गणेशले त्यसलाई पनि खानुभयो रे अर्को लड्डु माग्नुभयो। त्यसबेला महारानी सहित काशीराजले प्रार्थना गर्दै भने, आमा अदिति, तपाईँ उठ्नुहोस् रे बालकसहित भान्सामा गएर भोजन गर्नुहोस्। राजाका कुरा सुनेर जब ती राक्षसी उठ्न खोजिरहेकी थिइन् त्यसबेला बालक श्री गणेशले तिनलाई समात्नुभयो। भगवान गणेशको शरीर चट्टान झैँ कठोर थियो। गणेशले समाउँदा ती साह्रै व्याकुल भइन्। तिनले आत्तिँदै गणेशलाई भनिन्, मलाई छोड, मलाई छोड, म माता हुँ, तिमी छोरा हो, यसो नगर। धेरै दिनपछि तिम्रो दर्शन गर्ने आएकी छु। तिम्रै मायाको डोरीले मलाई यहाँसम्म ल्याइ पुर्याएको छ। हे बाबु, किन तिमी मलाई टुक्रा टुक्रा पार्न चाहन्छौ? तिम्रो शरीरको स्पर्श मलाई पहाड झैँ कठोर लागिरहेको छ। यसो भनेर ती राक्षसीले आफ्ना हातद्वारा श्री गणेशको शरीरमा स्पर्श गरिन्। स्पर्श गर्न साथै श्री गणेश हात खुट्टा फैलाएर निदाउनु भयो। उहाँको श्वास प्रवास तीव्र गतिमा चलेको थियो। ती राक्षसीले श्री गणेशलाई जगाउन प्रयास गरिरहेकी थिइन्। त्यस बेला काशीराजले गणेशको शरीरबाट च्यापिएर व्याकुल भएकी राक्षसीलाई पनि, हे माता, तपाईँले बालकको निद्रा भङ्ग नगर्नुहोस्, तपाईँ ते आमा हो। अरू मानिसले पनि दया लागेर मूर्छित भएका बालकको उद्धार गर्ने चाहना गरे, तर कसैले पनि उठाउन रे चलाउन सकेनन्। केही मानिसले कमलका जस्ता आँखाले सुहाउनु भएका श्री गणेशसँग प्रार्थना गर्दै भने, हे बालक, आमामाथि दया गर्नुहोस्, अन्यथा तपाईबाट च्यापिएर तपाईकी आमा मर्नुहुनेछ। ती राक्षसीले पनि हात खुट्टा चलाएर घाँटी खपाउँदै प्रार्थनाका स्वरमा गणेशलाई भनिन्, हे बाबु, तिमी के गरिरहेका छौ? म मरे भन्ने पिताश्रीलाई के उत्तर दिनेछौ? यसरी आमाको प्रार्थना रे अरू मानिसहरूको अनुरोध हुँदा पनि श्री गणेशले च्याप्न छोड्नु भएन। श्री गणेशका शरीरको भारले दबिएर ती राक्षसीको प्राणान्त भयो। 10 योजनसम्म फैलिएकी ती राक्षसीको शरीरले पृथ्वीतल ढाकियो। मानिसहरू तिनको डरलाग्दो शरीर देखेर चारैतिर भाग्न थाले। मानिसहरू राक्षसीको शरीर कस्तो रहेछ भन्ने जिज्ञासाले तिनको शरीर हेर्न आए। काशीराज चकित भए। मानिसहरू आपसमा भन्न थाले, कसरी कपट रूप धारण गरी बच्चाहरूलाई मार्ने यो राक्षसी ऋषि पत्नी अदितिका रूपमा यहाँ आइपुगी। हामीले राक्षसी हो भनेर चिन्न सकेनौँ। बालकको अद्भुत ज्ञान रे विचित्र शक्तिबाट मात्रै राक्षसीको रूपमा चिन्न पायो। यसरी तर्क वितर्क गरिरहेका मानिसहरू शहर श्री गणेशको समीपमा गए। तिनीहरूले राक्षसीको शरीरलाई च्यापिरहनुभएका बालरूप श्री गणेशलाई उठाए। उहाँ फुलझैँ हलुका हुनुहुन्थ्यो। केही मानिसहरूले आएर भने, यो भयानक स्वरूप भएकी दुष्ट राक्षसीको लास टाढे लगेर थन्क्याउनु पर्दछ। काशीराज, काशीका नागरिक, ऋषिमुनि रे लोकपालहरूले पनि भक्तिपूर्वक भगवान श्री गणेशको पूजा गरेर प्रार्थना गर्दै भने, हे नाथ, हजुर देवता, मानिस, सर्प रे राक्षसहरूका पनि स्वामी हुनुहुन्छ। हजुर यक्ष, गन्धर्व रे ब्राह्मणहरूका स्वामी हुनुहुन्छ। हजुर हात्ती, घोडा, रथ रे चराचुङ्गीका अधिपति हुनुहुन्छ। हजुर भूतकाल, वर्तमानकाल रे भविष्यतकालका अधिपति रे बुद्धि एवं इन्द्रियहरूका पनि स्वामी हुनुहुन्छ। हजुर हर्ष, शोक, दुःख, सुख, ज्ञान, मोह, माया, प्रयोजन, कार्य, लाभ रे हानिका पनि स्वामी हुनुहुन्छ। हजुर स्वर्ग रे पाताल आदि लोक, पृथ्वी, सागर, नक्षत्र, ग्रह, पिशाच, वृक्ष रे वनस्पतिहरूका पनि अधिपति हुनुहुन्छ। वृक्ष, वनस्पति, नदी, नाला, नारी, पुरुष, बालक बालिका सबैका अधिपति रे ती सबैको उत्पत्ति, पालन एवं संहार गर्ने हजुरलाई हामी बार बार नमस्कार गर्दछौँ। पशुहरूका पति एवं ज्ञानदाता हजुरलाई नमस्कार गर्दछौँ। विष्णुका रूपमा रहनुहुने हजुरलाई नमस्कार गर्दछौँ। शिवजीका रूपमा रहनुहुने हजुरलाई नमस्कार गर्दछौँ। ब्रह्माजीका रूपमा रहनुहुने हजुरलाई नमस्कार गर्दछौँ। अनन्त रूपमा रहनुहुने हजुरलाई नमस्कार गर्दछौँ। हे मोक्षका कारण भगवान श्री गणेश हजुरलाई नमस्कार गर्दछौँ। सम्पूर्ण प्राणीहरूका विघ्नहरूको हरण गर्नुहुने हजुरलाई नमस्कार गर्दछौँ। नास्तिक रे दुर्जनहरूको नाश गर्नुहुने हजुरलाई नमस्कार गर्दछौँ। भक्तका प्यारा रे भक्तको उद्धार गर्नुहुने हजुरलाई नमस्कार गर्दछौँ। अधिदेव एवं अधिभूतमा रहनुहुने अधिभौतिक, आदिदैविक रे आध्यात्मिक तीनै प्रकारका सन्तापको नाश गर्नुहुने हजुरलाई नमस्कार गर्दछु। सबै प्रकारका उत्पातहरूलाई समाप्त पार्नुहुने लीलामय हे प्रभु हजुरलाई नमस्कार गर्दछु। सबैका हृदयमा अन्तर्यामी बनेर रहनुहुने रे सबैका अध्यक्ष हजुरलाई नमस्कार गर्दछु। अदितिका गर्भबाट उत्पन्न हुनुभएका हे भगवान विनायक हजुरलाई नमस्कार गर्दछु। हे परब्रह्म स्वरूप कश्यप ऋषिका छोरा श्री गणेश हजुरलाई नमस्कार गर्दछु। अपरिमित मायामय पराक्रम धारण गर्नुहुने मायावीका रूपमा रहनुहुने मायाद्वारा वञ्चना गर्न आउने राक्षस राक्षसीहरूलाई मोहित गर्नुहुने अरूद्वारा प्रयोग गरिएका असंख्य इन्द्रजाललाई समाप्त पार्नुहुने रे मायाका महान आश्रय हजुरलाई बार बार नमस्कार गर्दछु। यसरी स्तुति गरेर सबै मानिसहरू खुसी हुँदै आफ्ना घरतर्फ गए। घर जानुभन्दा पहिले तिनीहरूले राक्षसीको शरीरलाई टुक्रा टुक्रा पारेर नगरदेखि बाहिर पुर्याइसकेका थिए। जुन मानिसले यो स्तोत्र पढ्छ त्यसका प्रातःकाल, मध्याह्नकाल र सायंकालमा हुने उत्पातहरू नष्ट हुन्छन् र त्यसले जीवनमा कहिले पनि ठूला उत्पात बेहोर्नु पर्दैन, त्यसमाथि ठूला विघ्न आइलाग्दैनन्, त्यसलाई कुनै प्राणीबाट पनि भय हुँदैन। जसले तिनवटै सन्ध्याकालमा यो स्तोत्र पढ्दछ त्यसले सबै कामनाका फल प्राप्त गर्दछ। हे वेदव्यास, भगवान गणेशले त्यस्ता भक्तहरूको सधैँ रक्षा गर्नुहुन्छ। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको राक्षसीको वध शीर्षकान्वित 21औं अध्याय पूर्ण भयो। 22औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, अर्को दिन बिहानै उठेर काशीराजले स्नान गरे। नगरवासीहरू भने श्री गणेशको विषयलाई लिएर चिन्तन गर्न थाले। यी देवता पनि होइनन् रे मानिस पनि होइनन्। देवता होइनन् भन्ने देवताले पनि जित्न नसक्ने, इन्द्रले विष्णुले पनि जित्न नसक्ने बलशाली पाँचवटा दैत्यलाई कसरी मारे? देवता नै होलान् यी, तर यी श्री गणेश बालकहरूको बीचमा बालकै बनेर लीला गरिरहेका छन्। यसरी तर्क गर्दै ती मानिसहरू राजाका नजिकमा आए। राजा पनि सिंहासनमा आसीन भई ती मानिसहरूलाई लक्ष्य गर्दै भन्न लागे, तपाईहरूको जुन कार्य छ त्यो बताउनुहोस्, सिद्धि प्राप्त हुनेछ। हे पूर्वासी सज्जनवर्ग, तपाईहरू बिहानै यहाँ किन आउनुभयो? तिनीहरूले भने, खासै रहस्यको कुरा त केही थिएन, तर हामीहरू एउटा कुरा भन्न मन लागेर आएका हौँ। तपाईले ल्याउनुभएका मुनिपुत्र श्री गणेश हुनुहुन्छ। हामीले उहाँको कहिले पनि कति पनि सेवा गर्न पाएनौँ। तपाईँले त आफ्नो घरमा राखेर नित्य पूजा गर्नुहुन्छ रे भोजन गराउने काम पनि गर्नुहुन्छ। तपाईँका घरमा जे जस्ता वस्तु रे व्यक्ति आउँथे तिनलाई तपाईँले हाम्रा घर पठाउने गर्नुहुन्थ्यो। तर बालक गणेशलाई भनी तपाईँले हाम्रा घर कहिले पठाउनु भएन। राजाले भने, हे नागरिक सज्जन, तपाईहरूले राम्रो कुरा गर्नुभयो। कुनै कुरा पनि एक्लै खाइन्छ भने त्यति मिठो हुँदैन, तर बाँडेर खायौँ भने त्यो असाध्यै मिठो हुन्छ। अर्कालाई नदिएर एक्लै खाँदा अमृत पनि विष हुन्छ, अरूसँग बाँडेर खाँदा विष पनि अमृत हुन्छ। चाहे यी देवता हुन् चाहे मानिस, केही फरक पर्दैन। यिनमा जसको भक्ति छ ती मानिसहरूले आफ्नो घरमा लिएर गई पूजा गर्नुहोस् रे भोजन गराउनुहोस्, यसमा मलाई केही आपत्ति छैन। हे नगरवासीहरू, मानिसहरू तीन प्रकारका हुन्छन्, सत्वगुणी, रजोगुणी रे तमोगुणी। दोस्रोहरूले श्री गणेश साँचा हुन् कि होइनन् भनेर परीक्षण गर्छन्, तर पुण्यवान मानिसहरूले यिनको श्रद्धापूर्वक भजन गर्छन्। कसैले आफ्नो स्वभाव अनुसार बालक गणेशको निन्दा गर्छन् भन्ने कसैले प्रशंसा गर्छन्। जुन मानिसको जस्तो स्वभाव हुन्छ त्यसले त्यस्तै व्यवहार गर्छ। जति गोठिँदा पनि चन्दनले आफ्नो गन्ध छोड्दैन, केलेमा मुछे पनि कस्तुरले आफ्नो गन्ध दिई नै राख्छ। प्याजले जति लुकाउन खोजे पनि आफ्नो गुण प्रकट गरी नै हाल्छ। मुनिका पुत्र बालक श्री गणेशमा तपाईहरूको अनन्य भक्ति छ भन्ने लिएर जानुहोस्, पूजा गर्नुहोस्, प्रेम गर्नुहोस् रे मिठा मिठा पदार्थ टक्र्याएर तृप्त गराउनुहोस्। तपाईहरूले यी सच्चा देवता हुन् कि होइनन् भन्ने परीक्षणका लागि लिएर जानु हुँदैन। हे नागरिक सज्जनवर्ग, यी बालक मेरा बाबु रे मेरी आमा हुन्। मैले त्यसै घर लगेर पूजा गर्नुहोस् भनेको छैन। उहाँको अपरिमित शक्ति देखेर मेरो भक्ति पनि त्यसरी नै बढेको छ। श्री गणेश भगवानको अस्तित्व हुँदैन भन्ने मेरो अस्तित्व हुँदैन, काशीपुरीको अस्तित्व हुँदैन रे तपाईहरूको पनि अस्तित्व हुँदैन। राजाका यस्ता कुरा सुनेर नगरवासीहरूले फेरि भने, हे नरेश, हजुरले जे भन्नुभएको छ त्यो कुरा यथार्थ हो, यसमा कुनै अन्यथा छैन। हामीहरूको कार्यसिद्धि कसरी हुन्छ त्यो हजुरले गराइदिनुहोस्। हे काशीराज, हामी बालकलाई घर लगेर आफ्नो शक्ति अनुसार सम्मान गर्दछौँ। त्यतिखेर नै सबैका साक्षी रे जगतका गुरु बालक रूप भगवान श्री गणेशले तिनीहरूको भित्री मर्म जान्नु भएको हुँदा ती सबैलाई सम्बोधन गर्दै भन्नुभयो। श्री गणेशले भन्नुभयो, हे नागरिकहरू, तपाईहरू आफै अत्यन्त महान हुनुहुन्छ, किन मलाई आफ्नो घर लिएर जानका निमित्त प्रार्थना गर्दै हुनुहुन्छ? म एउटा मुनिको छोरा बच्चा मानिस हुँ। तपाईहरूले मेरो पूजा गरेर के पाउनुहुन्छ? मलाई त तपाईहरूले ठुलो खर्च गरेर केही पाउनुहुन्छ जस्तो लाग्दैन। कुनै बेला तपाईहरूका घरमा व्रतबन्ध हुन सक्छ, विवाह हुन सक्छ, अथवा कुनै यज्ञ गर्ने सक्नुहुन्छ, अथवा कुनै उत्सव हुन सक्छ, अथवा देवताको पूजा हुन सक्छ, अथवा तिथि श्राद्ध हुन सक्छ। त्यस्ता अवसरहरूमा तपाईहरूले मलाई बोलाउनुहोस्, म खुसी भएर जानेछु। अहिले जानुपर्ने कुनै औचित्य म देख्दिनँ। तपाईहरू धेरै हुनुहुन्छ, म एक्लो छु, सबैका घरमा म कसरी जान सक्छु? तपाईहरू जस्ता बुद्धिमान मानिसहरूले किन बाँझी गाईको दुध दुहुने रहर गर्दै हुनुहुन्छ कि आफ्नो मनोकामना पूरा गर्न चाहने मानिसले कल्पवृक्षलाई छाडेर सामान्य रुखको आश्रय लिन्छ, अथवा शूद्र कामनाका लागि पनि कसैले कल्पवृक्ष छाडेर सानो रुखको आश्रय लिँदैन। तर तपाईहरूमा जस्तो सामान्य बालकका समीपमा आएर किन याचना गर्दै हुनुहुन्छ? ब्रह्माजीले भन्नुभयो। श्री गणेशका कुरा सुनेर मुख्य मुख्य नागरिकहरूले फेरि भने, काशीराजको घरमा विवाह सम्पन्न भएपछि हामीलाई थाहा छ कि हजुर एकछिन पनि बस्नुहुन्न। राजाको कृपाबाट हामीले हजुरको दर्शन पाएका छौँ। हामी हजुरमा भक्ति गर्दछौँ। हाम्रो भक्तिलाई सफल तुल्याउनुहोस्। हजुर पूर्ण काम हुनुहुन्छ रे सृष्टि स्थिति एवं पालन गर्न सक्नुहुन्छ। हजुर सबैका हृदयमा अन्तर्यामी भएर बस्नुहुन्छ। हजुरले सबैका मनोवृत्ति जान्नुहुन्छ। हजुर कुनै काम गर्ने नगर्ने अथवा त्यसलाई अन्यथा गर्न समर्थ हुनुहुन्छ। हजुर सच्चिदानन्द स्वरूप हुनुहुन्छ। हजुरलाई हाम्रो पूजा चाहिएको छैन, तर देवता भक्तिका प्यारा हुन्छन् भन्ने शास्त्र वचनलाई व्यर्थ नबनाउनुहोस्। तिनीहरूका यस्ता कुरा सुनेर फेरि श्री गणेशले भन्नुभयो, तपाईहरूको यस्तो भक्ति छ भन्ने राजासँग आज्ञा लिएर म तपाईहरूका घर जानेछु। भगवान श्री गणेशका यी कुरा सुनेर सबै नागरिकहरू आआफ्ना घरतर्फ लागे। कसैले घरमा मण्डप बनाए, कसैले पाल टाँगे, कसैले आफ्ना घर बाहिर ठुला ठुला द्वार तयार गरे, कसैले अद्भुत अद्भुत सामग्री तयार गरे, कसैले बहुमूल्य सुगन्ध रे चन्दन आदि वस्त्रहरूको सङ्ग्रह गरे रे कसैले कस्तुरी आदि पदार्थ एवं बहुमूल्य पात्रहरू जम्मा गरे। फेरि तिनले अनेक थरी विचित्र फल, वस्त्र रे गहना पनि जम्मा गरे। तिनका घरमा पञ्चामृत सहित विचित्र मिठा मिठा पकवानहरू तयार गरियो। अनेक थरी देवताका मूर्तिहरूलाई मोतीका हारले सजाएर राख्ने काम गरियो। यसरी घर घरमा सबैले उत्सुक भएर श्री गणेशको स्वागतका लागि सामग्री तयार गरे। काशीनगरको सीमा प्रान्तमा वेद रे शास्त्र जान्ने एउटा ब्राह्मण थिए। तिनको नाम शुक्ल थियो। व्यवहार पनि नाम अनुसार शुक्ल नै थियो। ती शान्त, इन्द्रविजय रे सहन शक्तिले सम्पन्न थिए। ती वैदिक रे धार्मिक कर्मका कोष नै थिए।
ती ब्रह्मनिष्ठ र अभ्यागतहरूका सेवक थिए। तिनकी पत्नीको नाम विद्रुमा थियो। तिनी ज्ञान सम्पन्न, त्यागमय स्वभाव भएकी सर्वाङ्ग सुन्दर नारी थिइन्। घरमा धन सम्पत्ति केही नहुँदा दरिद्र थिइन्, तर तिनलाई दरिद्रताको दुख थिएन। तिनी ज्ञानमा रमाउने पतिका लागि प्राण समान प्रिय पतिव्रता नारी थिइन्। तिनको घरको दृश्यको विषयमा के भन्ने, त्यो घरभित्र बसेर आकाशका तारा गन्न सकिन्थ्यो। न सुन, न चाँदी, न तामो, न पितल, कुनै धातु पनि त्यहाँ थिएन। वर्णले गोरी, रुखका बोक्राहरूले ढाकिएकी र चरित्रको तेजले बलेकी ब्राह्मणीका लागि तेजोमय चरित्र मात्रै एउटा सम्पत्ति थियो। तिनका शरीरको प्रबल तेजका सामु संसारका सबै पदार्थ फिका देखिन्थे। आफ्नो उत्तम चरित्रबाट सन्तुष्ट भएकी ती गृहिणी शुक्ल ब्राह्मणकी उत्तम गृहिणीका रूपमा बसेकी थिइन्। ती ब्राह्मणीको सन्तुष्टि, नम्रता र सेवाका कारण तिनका पति सन्तुष्ट एवं स्वस्थ थिए। ती ब्राह्मण अत्यन्त ज्ञानी थिए र दरिद्रताका कारण यदा कदा भोजन गर्न नपाउँदा पनि परम आनन्दमा रमाउँथे। कुनै दिन ती ब्राह्मण भिक्षा गर्ने भनी शहरतर्फ लागे। त्यहाँ भगवान श्री गणेश हाम्रो घर आउनुहुन्छ भनी मानिसहरूले महोत्सव गरिरहेका थिए। तिनीहरूले आफ्नो घरमा शुक्ल ब्राह्मणलाई भिक्षा माग्न आएको देखेर भिक्षा नदिकन भगाए। भिक्षा माग्न जाँदा जे जस्तो भिक्षा फेला पर्यो त्यसैले सन्तुष्ट भई ती घर फर्केर आफ्नी पत्नीलाई भनी, हे कल्याणी सुन, तैँ म नगरमा भिक्षा माग्न गएको थिएँ। गणेशको उत्सवका लागि तयारी गरिरहेका मानिसहरूले मलाई भिक्षा दिएनन् र रिते फर्काए। भगवान श्री गणेश प्रत्येक घरमा पूजा ग्रहण गर्ने आउँदै हुनुहुन्छ। उहाँ पृथ्वीको भार हरण गर्ने कश्यप ऋषिका घरमा अवतीर्ण हुनुभएको थियो। हाम्रो घरमा पनि आउन सक्नुहुन्छ। तसर्थ तिमीले उहाँको पूजाका लागि बन्दोबस्त गर। आफ्ना पतिका कुरा सुनेर विद्रुमाले भनिन्, नगरमा हुने ठुला पूजाको तामझाम रे मिष्ठान छाडेर किञ्चन हजुरको घरमा उहाँ किन आउनुहुन्छ? किञ्चन रे दरिद्र हामी जस्ता गृहस्थीका घरमा आएर उहाँले के पाउनुहुन्छ? हाम्रो घरमा चन्दन, फूल, पाकेका बासी अन्न रे कन्दमूल यही मात्र हुन सक्छ। जति राम्रो गरे पनि ती वस्तुबाट मात्र गर्ने हो, नराम्रो गरे पनि ती वस्तुबाट नै हुने हो। उहाँलाई हाम्रो घरमा आएर के पाउनु छ रे? आफ्नी पत्नी विद्रुमाका यी कुरा सुनेर शुक्ल ब्राह्मणले तिनलाई भने, हे कल्याणी, उहाँले मलाई चिन्नुहुन्छ। उहाँ दीनहरूका नाथ हुनुहुन्छ रे अनाथहरूका पनि नाथ हुनुहुन्छ। उहाँ भक्त रे भक्तिका प्यारा हुनुहुन्छ। उहाँ सर्वव्यापक हुनुहुन्छ। उहाँलाई कुनै लोभ छैन। उहाँ त पानी, पात रे फूलले पनि प्रसन्न हुनुहुन्छ। पाखण्डीहरूले स्वर्णभार टक्र्याए पनि उहाँले स्वीकार्नुहुन्न। आफ्ना पतिका कुरा सुनेर विद्रुमाले फेरि भनिन्, त्यसो हो भने तपाईँको घरमा जे छ त्यही टक्र्याउनुहोस्। त्यसपछि ती ब्राह्मणीले 18 प्रकारका धान्यहरू बटुलेर तिनको पिठो तयार गरिन्। पुराना चामल धेरै पानीमा उमालेर भात तयार गरिन्। ती दुवै दम्पतिले दिनदिनै एक मुठी पिठो पातमा बाँडेर खाने गर्थे। त्यही पिठो बेचेर तिनीहरूले भगवानलाई टक्र्याउने कपडा किनी। गन्ध, अक्षता, फूल, धूप, बत्ती, आरतीको पनि व्यवस्था गरी। वनबाट ल्याएका केही फलहरू एकातर्फ राखी। भान्सा गरेपछि भगवानको मुख शुद्धिका निमित्त सुकेका अमलाका टुक्राहरू तयार गरे। अनि चारैतिर भगवानको पूजाका लागि कुशहरू जम्मा गरेर तिनै कुशबाट भगवानको शय्या पनि तयार गरे। त्यसपछि सन्तुष्ट भएका मुनि बलि वैश्वदेव कर्म गरेर भगवानको पूजा सम्पन्न गरी नैवेद्य चढाएर भगवान श्री गणेशको ध्यानमा लीन भए।
नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको विद्रुमारे शुक्लको गणेश भक्ति शीर्षकान्वित 22औं अध्याय पूर्ण भयो। 23औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, श्री गणेश बालहरूको बीचमा आनन्दपूर्वक खेल्ने थाल्नुभयो। राजा सिंहासनमा बसेर वेश्याहरूको नृत्य हेरिरहेका थिए। त्यसै बेला देवलोकबाट सनक र सनन्दन ऋषि राजाको रमणीय सभामा आइपुगे। सूर्य रे अग्निको झैँ कान्तिले सुहाएका दुवै ऋषिको तेजबाट सभा शोभायमान भयो। सहसा ती दुवैलाई देखेर राजा आसनबाट उठे। तिनका पाउमा शिर राखेर साष्टाङ्ग दण्डवत प्रणाम गरे। त्यसपछि हात जोडेर काशीराजले पनि, आज मेरो कुल धन्य भएको छ। मेरा राज्य, ज्ञान, शरीर रे पारिवारिक पत्नी पुत्र आदि सबै धन्य भएका छन्। यसरी बिन्ती गरी दुवैलाई हातले समातेर आसनमा लगी बसाए। षोडशोपचारले भक्तिपूर्वक पूजा गरे। त्यसपछि पाउँ दबाउँदै तिनले दुवै ऋषिहरूलाई विश्राम गर्ने व्यवस्था मिलाए। विश्रान्तिपछि पटक पटक प्रणाम गर्दै राजाले निवेदन गरे। राजाले भने, हातमा दण्ड धारण गर्ने रे संसारका कुनै पदार्थहरूको चाहना नगर्ने तपाईहरू जस्ता मुनिलाई संसारका कुनै पदार्थको इच्छा हुँदैन। मेरा तपस्या, राज्य, कुल र शील यी सबै सार्थक तुल्याउनमा हजुरको के सेवा गरौँ, आज्ञा दिनुहोस्। राजाका कुरा सुनेर दुवै ऋषिले भने, हे राजन, सम्पूर्ण कामनाहरूका फल प्राप्त गरी कामना भन्दा माथि उठेका परब्रह्म स्वरूप लीला बिहारी कश्यप ऋषिका छोरा तपाईको घरमा आफ्नो अद्भुत पुरुषार्थ देखाएर अनेक थरी आश्चर्यजनक कार्य गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेर उहाँको दर्शन गर्न हामी आएका छौँ। अन्यथा इन्द्र महाराजको स्वर्ग त्यागेर हाम्रो यहाँ आउने कुनै प्रयोजन थिएन। जसको घरमा कल्पवृक्ष छ त्यसले अरू के कुरा याचना गर्दछ। हामी श्री गणेशको चरण कमलमा नमस्कार गरेर स्वर्ग जानेछौँ। सनक रे सनन्दन कोशीराजको दरबारमा आएको कुरा सुनेर भगवान श्री गणेश पनि राजा रे ऋषिहरूको संवाद भइरहेकै बेला क्रीडा गर्न छोडेर त्यहाँ आउनुभयो। श्री गणेशको हातमा एउटा लड्डु थियो। 5 प्रकारका उत्तम खाद्य पदार्थहरूले सम्पन्न त्यस लड्डुलाई लीलापूर्वक हातमा धारण गर्नुहुने श्री गणेशले ती दुवै ऋषिलाई आफ्नो सुन्दर स्वरूप र सुन्दर लीला देखाउनुभयो। राजा हाँसिरहेका थिए। राजाले ऋषिलाई सम्बोधन गर्दै भने, हे ऋषिवर, जसको दर्शनका लागि तपाईहरू आउनुभएको छ ती गणेश देवता अहिले तपाईहरूका सामु हुनुहुन्छ। तपाईहरूले जे गर्नुपर्ने कर्तव्य हो त्यो यथेष्ट गर्नुहोस्। ती दुवै मुनिले गणेशलाई देखेर परस्परमा भने, यी बालकले आफ्नो क्रियाकलापबाट मुनिराज कश्यपलाई कलङ्कित तुल्याएका छन्। ऋषि कुलमा जन्मेर आफ्नो आचार त्याग गरी के खानुपर्छ, के खानु हुँदैन, के छुनुपर्छ, के छुनु हुँदैन, केही पनि विचार नगरिकन यहाँ आई बसेका रहेछन्। यिनको दर्शन र स्पर्शन गर्दा निश्चय नै हामी ऋषिहरूलाई ठूलो दोष लाग्नेछ। ऋषिको छोरा भएर ऋषिले गर्नुपर्ने नियमको परित्याग गरी क्षत्रियको घरमा बस्ने यस्ता मानिसको दर्शनबाट हामीलाई के फाइदा हुन्छ रे? काशीराजको समीपमा बस्नुभएका भगवान श्री गणेशले ती ऋषिका कुरा सुन्नुभयो। वाक्यको रहस्य बुझ्ने दोस्रो बृहस्पति समान बालक श्री गणेशले भन्नुभयो, हे मुनि हो, तपाईहरूको ज्ञान कता गयो? स्वर्ग छाडी व्यर्थमा परिश्रम गरेर किन तपाईहरू यहाँ आउनुभयो? तपाईहरू जस्ता ज्ञानी पुरुषहरू पनि सामान्य मानिसको व्यवहार गर्दै हुनुहुन्छ। श्री गणेशका यस्ता कुरा सुनेर ती दुवै ऋषिले राजालाई भने, हे काशीराज, मायामय देवताको मायाबाट मोहित भएको बालक रहेछ। हाम्रो यहाँ बस्नुको कुनै औचित्य छैन। हे राजा, तपाईले आज्ञा दिनुहोस्, हामी आफ्नै नगरतर्फ जान्छौँ। ऋषिमुनिमा ठूलो आस्था राख्ने काशीराजले भक्तिपूर्वक भने, हे मुनिवर, मेरा कुरा सुन्नुहोस्, केही बेर बस्नुहोस् र नुहाएपछि भोजन गरेर मात्रै यहाँबाट जानुहोस्। काशीराजको प्रार्थना सुनेर दुवै ऋषिले भने, हामी राजाको अन्न खाँदैनौँ, त्यसकारण जान्छौँ। यसरी राजासँग जाने अनुमति लिएर ती ऋषिहरू काशीको मणिकर्णिका घाटमा गए। भगवान गणेश पनि सबै बालकहरूका साथै घुम्दै नुहाउने त्यहीँ जानुभयो। नुहाएपछि काशीको सीमा प्रान्तमा बसेका गरिब ब्राह्मण शुक्लको भावभक्ति थाहा पाएर जसरी गाई बाछालाई भेट्न दौडेर जान्छे अथवा कुनै आमा आफ्नो बालक रुँदा त्यसलाई समात्ने चाहन्छे अथवा भगवान कृष्ण सभामा पुर्याएकी शरणागत द्रौपदीको नजिकमा जसरी जानुभएको थियो, त्यसरी भगवान गणेश पनि शुक्ल ब्राह्मणका घरमा जानुभयो। दुवै दम्पतिले भगवानलाई आफ्नो घरमा आउनुभएको देखेर पाउमा झुकेर प्रणाम गरे। दुवै दम्पतिले हर्षका आँसु बगाउँदै रे गदगद वाणी उच्चारण गर्दै भगवान गणेशलाई आलिङ्गन गरे। दुवै अत्यन्त हर्षित भएर नाचे। ती दुवैले भगवान आउनुभएको बेला के गर्नुपर्छ भन्ने कुरा भावावेशका कारण एकछिन बिर्से। तिनीहरूको स्थिति देहातीत योगीहरूको जस्तो भयो। रोमाञ्चित भएका ती दुवैले हर्षका आँसु लगातार बगाइराखे। एक मुहूर्तपछि राम्ररी होसमा आएका ती दुवै दम्पतिले जगतका स्वामी श्री गणेशलाई नमस्कार गरे। त्यसपछि प्रार्थनाको स्वरमा शुक्ल ब्राह्मणले भने, हे भगवान, हजुरको नाम संसारमा दीननाथ भनेर प्रसिद्ध छ। त्यस नामले सबै पापहरूको नाश गर्दछ। आज मेरो घरमा पाउले टेकेर हजुरले आफ्नो नाम रे हाम्रो जन्म सार्थक बनाइदिनु भएको छ। मैमाथि कृपा गरी हजुर काशीका ठुला ठुला महलहरू छाडेर एउटा घरले छाएको झोपडीमा पाल्नु भएको छ। मेरो वंश धन्य भयो, मेरो जन्म धन्य भयो, मेरो ज्ञान धन्य भयो रे मेरो उमेर धन्य भयो। यसरी बिन्ती गरेपछि शुक्ल ब्राह्मणले कुशको आसनमा विराजमान हुनुभएका भगवान श्री गणेशको पूजा गरे। तिनले पहिले भगवान गणेशका दुवै चरण पखालेको जल शिरमा धारण गरे। त्यसपछि शुक्ल ब्राह्मणले चन्दन, अक्षता, फूल, माला, धूप, दीप, दुर्वाङ्कुर, शमीको पात रे केतकीको फूलबाट बनाएको मिठो सुगन्ध आउने तेल भगवानलाई अर्पण गरे। भगवानका अगाडि थोरै खानेकुरा राखेर पछिबाट आफूले वनमा गई सङ्ग्रह गरेर ल्याएका फलहरू टक्र्याए। मन्त्र पढेर पुष्पाञ्जली दिँदै नमस्कार गरे। त्यसपछि लाज मान्दै मनै मन भनी, मैले भगवान गणेशलाई नराम्रो अन्न कसरी दिउँ? यसरी सङ्कोच मानिरहेको अवस्थामा रहेका शुक्ल ब्राह्मणको अभिप्राय भगवानले आफै बुझ्नुभयो। त्यसपछि उहाँले ब्राह्मणीसँग भन्नुभयो, हे आमा, हजुरको घरमा जस्तो अन्न छ त्यो मलाई दिनुहोस्। भक्तिपूर्वक अर्पण गरिएको नमिठो अन्न पनि मलाई अमृतभन्दा मिठो लाग्छ। दमपूर्वक श्रद्धाले जे कुरा दिन्छ त्यो राम्रो भए तापनि विष समान हुन्छ। भगवानका यी कुरा सुनेर ब्राह्मणीले ठुला ठुला पातमा चिल्लो नराखेको भात, अनेक थरी अन्नहरू पिसेर बनाएको पिठो भगवानका अगाडि राखिने, तर मनमनै लाज मानिन्। पिठो सामु भाँडोमा तेल राखेकी थिइन्। त्यो देखेर भगवानका साथमा आएका बालकहरू हाँसे। तर भगवानले भने जे टक्र्याएकी थिइन् त्यसलाई मिठो पकवान समान मानेर खानुभयो। प्रत्येक गाँससँगै पानी पिएर भए पनि बलपूर्वक दिएको अन्न निल्नुभयो। त्यसपछि ऋषिले भोजन पात्रमा पकाए जति भात पस्किदिए। पानी धेरै राखेर पकाएको हुँदा मान्डे मान्डले भरिएको त्यो गिलो भात चारैतिर बग्ने पोखिन थाल्यो। भगवानले दुई हातले थाम्न सक्नु भएन। त्यसपछि उहाँ 10 भुजा धारण गर्ने गणेशका रूपमा देखिनुभयो र ती हातद्वारा उहाँले सम्पूर्ण भोजन गर्नुभयो। मानिसहरू आश्चर्यपूर्वक भगवानको त्यो रूप देखेर हातले थाली बजाएर हाँस्न थाले। तिनले ब्राह्मणीलाई भने, तपाईले घुँडा घुँडा समय आउने गरी पानी राखेर अपूर्व भोजन पकाउनु भएको रहेछ। यसो भन्दै बालकहरूले पनि रुचिपूर्वक खीर खाए झैँ मुख मिठो गराएर बाँकी भोजन खाए। त्यस बेला जसले भगवानका साथमा भोजन गरे ती ते देवता समान नै भए। जुन मानिस भगवानले खाना खाँदा दाँत देखाएर हाँसिरहेका थिए तिनलाई चिन्ता पर्यो। उता काशी नगरमा भगवान श्री गणेश कहाँ जानुभयो भनेर ठूलो कोलाहल भयो। केही मानिस भनिरहेका थिए, श्री गणेश ते शुक्ल ब्राह्मणको घर गएर मान्डे मान्डले भरिएको भात खाइरहेका छन्। तिनले एउटा मुखले खान सकेन भनेर 10 हाते बनी सारा भात तुर्ने आँट गरेर बसेका छन्। यता भगवानले भोजन गर्नुभएपछि शुक्ल ब्राह्मणले मुख शुद्धि भनेर सुकेको अमला दिए। भगवान जगदीश्वर श्री गणेशले अमलाको दाना खाएर मुख शुद्धि गर्नुभयो। मुख शुद्धिपछि प्रसन्न हुनुभएका भगवानले शुक्ल ब्राह्मणलाई भन्नुभयो, हे निष्पाप ब्राह्मण, तपाईको भक्ति भावले म अत्यन्त प्रसन्न छु। हे भाग्यशाली ब्राह्मण, तपाई मसँगै के माग्न चाहनुहुन्छ त्यो कुरा माग्नुहोस्। शुक्लले भने, काशीका नगरवासीहरूले हजुरलाई लगेर भोजन गराउने बन्दोबस्त गरेका थिए। तिनको प्रार्थनालाई बेवास्ता गरी हजुर सर्वप्रथम मेरो घरमा रुखो अन्न ग्रहण गरिदिनु आउनुभयो। हजुरको यो दर्शन नै मेरा लागि वरदान भइसकेको छ। तर हजुरले माग भनेर आज्ञा गर्नुभएपछि मैले माग्नै पर्छ। हे भगवान, हजुरमा मेरो स्थिर अचल भक्ति रहोस्, अन्तमा मोक्ष प्राप्त गर्न सकूं, जुन मोक्ष पाएपछि मैले फेरि जन्मनु पर्ने छैन। हे श्री गणेश, मेरो मन संसारको मुखमा रमाउँदैन। ब्रह्माजीले भन्नुभयो। ब्राह्मणलाई तथास्तु भनेर भगवान श्री गणेश पहिले जस्तै दुई हाती बन्नुभयो। शुक्ल ब्राह्मणलाई उहाँले इन्द्र भवन भन्दा पनि राम्रो रतन र स्वर्ण आदि धातुले शोभायमान आवास दिनुभयो। उहाँले तिनलाई अत्यन्त राम्रो रूप दिनुभयो र ज्ञान एवं सम्पत्ति पनि दिनुभयो। यसरी बालकहरूद्वारा घेरेका भगवान श्री गणेश दुवै दम्पतिलाई वरदान दिएर ब्राह्मण दम्पतिसँगै अनुमति प्राप्त गरी आफ्ना बालमित्रहरूका साथै अन्यत्र जानुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको शुक्ललाई श्री गणेशद्वारा वर प्रदान शीर्षखानवित 23औं अध्याय पूर्ण भयो। 24औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, काशीका नागरिकहरूले श्री गणेशलाई आफ्नो नगरमा खोजिरहेका थिए। पूजाका सामग्री र भोजन तयार गरेपछि घर घरमा, राजभवनमा, सरकारी कर्मचारी एवं मन्त्रीहरूका घरमा पनि कश्यपका पुत्र भगवान श्री गणेश कति बेला आउनुहुन्छ भनेर खोजी भइरहेको थियो। मानिसहरू अरूलाई सोध्दै थिए के तपाईले श्री गणेशलाई देख्नु भएको छ? उत्तर दिनेले भन्दथे, जसलाई श्रुतिले पनि जान्न नसकी नेति नेति भनेर बताउँछन्, ती परमात्मा गणेश कसका आँखा सामु आउन सक्छन्? त्यसकारण हामीले उहाँलाई देखेनौँ। हामी आफै खोजी गरिरहेका छौँ। श्री गणेशको खोजी गर्ने मानिसहरूमध्ये केही मानिसहरू श्री गणेश शुक्लको घरमा जानुभएको छ भन्ने थाहा पाएर शुक्ल ब्राह्मणको घरमा पुगे, तर गणेशलाई देख्न पाएनन्। तिनले शुक्ललाई सोधे, श्री गणेश कहाँ जानुभयो? उनले भने, उहाँ त यहाँबाट गइसक्नुभयो। मायामय भगवान श्री गणेश मानिसहरूलाई आफ्नो माया देखाएर वञ्चना गर्दै प्रतीक्षा गराइरहनु भएको थियो। उहाँ बालकहरूका साथमा काशीराजको दरबारमा पुग्नुभयो र आफ्ना साथै आएका बालकहरूलाई विदाई गरी आफू पछाडिपट्टिको ढोकाबाट आफ्नो कक्षमा प्रवेश गर्नुभयो। त्यसपछि उहाँले आरामसँगै शयन गर्नुभयो। श्री गणेशलाई खोज्दै खोज्दै मानिसहरू त्यहाँ पनि पुगे। गुफाभित्रै सुतेको सिंह झैँ मस्त निदाइरहनुभएका श्री गणेशलाई देखे। केही मानिसले रिसाएर गणेशको निन्दा गर्दै भनी, कति हल्का स्वभावका मानिस हुन् यी पिशाच जे किने दरिद्रको घरमा जान्छन्। यदि सबैका भावना बुझ्ने गणेश ईश्वर नै हुन् भन्ने तिनले सबैको कल्याण गर्नुपर्दछ। त्यसपछि कसैले उहाँलाई उठाएर हातले समातेर हाम्रो घरमा जाउँ भन्ने अनुरोध गरे। कसैले हाम्रो घरमा तपाईका निमित्त पूजाका सामग्री तयार छन्, भोजन तयार छ, हामीले सबै कुरा श्रद्धापूर्वक तयार गरेका छौँ, हाम्रो आयोजना सफल बनाइदिनुहोस् भनिरहेका थिए। हजुरका चरणकमलको दर्शन पाएपछि हिँडाइबाट भएको थकान मेटिएको छ। बालकहरूका साथमा भोजन गर्ने हाम्रो घर हिँड्नुहोस्, यसरी मानिसहरूले अनुरोध गर्दा श्री गणेशले भन्नुभयो, मैले भर्खरै शुक्ल ब्राह्मणको घरमा पेटभरि खाएर आएको छु। मानिसहरूले भने भिक्षा मागेर जनतैन पेट पाल्ने दरिद्रको घरमा तपाईँले के खानुभयो होला? त्यहाँ पानी त पेटभरि खान पाइँदैन, त्यो नमिठो अन्न कति खानुभयो होला रे कसरी खानुभयो होला? श्री गणेशले भन्नुभयो, जसरी खाए पनि जति खाए पनि मेरो पेट भरिएको छ, मेरो हिँड्ने ताकत छैन। ब्रह्माजीले भन्नुभयो, गणेशलाई शुक्ल ब्राह्मणको घरमा भोजन गर्नुभएको जानेर निराशाका कारण संकल्प छिनबिन भएका, रिसाएका र विक्षिप्त भएका केही दुष्ट, दम्भी र भक्तिहीन मानिसहरू हाम्रो तयारी व्यर्थ भयो, धेरै सामग्री जुटाउन अनेक कष्ट गर्यौं, त्यसको केही फल भएन। उनी आएर खाँदैनन् भने हामी आफै खाउँ भन्ने आफै खान थाले। केही भक्त मानिसहरू भने श्री गणेशलाई पर्खेर भोकै बसेका थिए। श्री गणेशका मूर्तिको ध्यान गरिरहेको थिए। ती ध्यानमा लागिरहेका मानिसहरूलाई देखेर भगवान गणेश एक रूप हुनु भए तापनि अनेक रूपमा परिणत हुनुभयो। जसरी गाग्राभित्र आकाश रहन्छ, हजारौं गाग्राहरूमा हजारौं आकाश रहन्छन् र ती गाग्राहरू फुटेको बेला त्यहीँभित्रका आकाश महाआकाशमा मिल्दछन्। जसरी पानीले भरिएका भाँडाहरूमा सूर्यको प्रतिबिम्ब पर्छ, एउटै सूर्य पनि अनेक देखिन्छ, त्यस्तै भगवानले पनि त्यति बेला आफूलाई अनेक रूपमा परिणत गराउने इच्छा गर्नुभयो। आफ्नो इच्छा अनुसार भगवान कुनै घरमा गई पलङमा बस्नुभयो, कुनै घरमा जप गर्दै बस्नुभएको देखिनुभयो, कुनै घरमा उहाँ दान गर्दै हुनुहुन्थ्यो, कुनै घरमा भोजनका लागि हतार गर्दै हुनुहुन्थ्यो, कुनै घरमा वेद वेदाङ्ग जस्ता विषयहरू शिष्यहरूलाई अर्थसहित पढाइरहनु भएको थियो, कुनै घरमा उहाँ शास्त्रको व्याख्यान गर्दै हुनुहुन्थ्यो, कहीँ आफै पुस्तक लिएर पढ्दै हुनुहुन्थ्यो। यसरी अनेक रूप लिएर अनेक घरमा विराजमान हुनुभएका भगवान श्री गणेश शोभायमान हुनुभयो। सबै मानिसले पनि भगवान गणेश हाम्रो घरमा सबभन्दा पहिले आएर हामीलाई स्नेह गर्नुभयो। यस्तो भावनाले भरिएका प्रत्येक भक्तले भगवानलाई सुगन्धित तेल र उपटनको धुलो चढाई स्नान गराए र आफ्नो शक्ति अनुसार मिठा मिठा भोजन टक्र्याए। यसरी काशीराज लगायतका भगवानका सम्पूर्ण भक्तहरू भगवान श्री गणेशको दर्शन पाएर हर्षित भए। ती सबै भगतले भगवानको पूजा गरे, उहाँलाई भोजनद्वारा तृप्त गराए। त्यसै गरी ब्राह्मणहरू र मित्रवर्गलाई पनि भोजन गराए। पञ्चामृत, अनेक थरी पकवान, विभिन्न किसिमका तरकारीहरू, खीर, भात र रुचिकर वस्तुहरूको सबैले प्रेमपूर्वक भोजन गरे। यसरी ब्राह्मण, देवता, काशीराज र मित्रहरू सबैका घरमा भगवानले भोजन गर्नुभयो र ती भक्तहरूले आशीर्वाद प्राप्त गरे। त्यसपछि कश्यपका पुत्र अनेक रूपमा देखिनुहुने भगवान श्री गणेशको मायाबाट मोहित भएका सभामा विराजमान काशीराजले भगवान श्री गणेशलाई सोधे। काशीराजले भने, हे श्री गणेश, सबै मानिसहरू हाम्रा घरमा भगवान गणेश भोजन गर्ने आउनुभएको छ भनिरहेका छन्। तपाई यहाँ मेरो समीपमा हुनुहुन्छ। घर घरमा कसरी तपाई भोजन गर्दै हुनुहुन्छ? कहीँ पालकीमा चढेर भक्तका घरमा जानुहुने तपाईलाई कसैले देखे, कहीँ घोडामा सवार भएर जानुभएको पनि देखे। के हो यसको रहस्य मैले बुझ्न सकेको छैन। यसरी मानिसहरू आफ्नो घरमा आउनुभएका गणेशको पूजामा व्यस्त भएको बेला सनक र सनन्दन काशी नगरी घुम्न भनेर प्रस्थान गरे। त्यहाँ सबै मानिस भगवान श्री गणेशको पूजा गरिरहेका थिए। जहाँ जहाँ ती दुवै ऋषि गए त्यहाँ त्यहाँ तिनले श्री गणेशको पूजा र श्री गणेशले भोजन गर्नुभएको दृश्य देखे। जुन जुन घरमा गएका थिए त्यहाँ त्यहाँ भगवान श्री गणेश भोजन गरेर प्रसन्न मुद्रामा हुनुहुन्थ्यो। ती दुवै भिक्षा माग्ने निउले ती घरमा गए। कुनै घरमा भगवान दिव्य शय्यामा आराम गरी फल खाँदै हुनुहुन्थ्यो। कहीँ भगवान सुगन्धित पान चबाइरहेका हुनुहुन्थ्यो। कहीँ वेश्याहरूको नृत्य हेरिरहेका हुनुहुन्थ्यो। कहीँ द्यूत क्रीडामा मस्त हुनुहुन्थ्यो। कहीँ अनेक प्रकारका अलङ्कार र दिव्य वस्त्रले सिँगारेर बस्नुभएको थियो। कहीँ अध्ययन गरिरहनु भएको थियो रे कहीँ जप गरिरहनुभएका श्री गणेशलाई ऋषिहरूले ध्यान दृष्टिले हेरिरहेका थिए। कहीँ भक्तहरूले भगवान गणेशको स्तुति गरिरहेका थिए। कहीँ फेरि भगवान गणेश आफ्ना भक्तलाई ऐश्वर्य देखाइरहनु भएको थियो। ती दुवै ती घरमा जाँदा भगवान गणेशले अत्यन्त राम्रा सुन्दरीहरूलाई आफ्ना लीलाहरूद्वारा प्रसन्न तुल्याउँदै हुनुहुन्थ्यो। कहीँ भगवान व्रतको सेवा गर्दै हुनुहुन्थ्यो, कहीँ रोगीको चिकित्सा गर्दै हुनुहुन्थ्यो। कुनै घरको आँगनको धुलोमा खेल्दै बालक बनेर भोजन गर्दै हुनुहुन्थ्यो।